भोलिदेखि सुरु हुन गइरहेको League 2 CWC World Cup qualifier League 2 host Oman रहेको, सरी होस्ट क्यानाडा रहेको त्रिदेशीय CWC League 2 World Cup क्वालिफायरमा पहिलो म्याच आयोजक क्यानाडा भर्सेस नेपालको पहिलो म्याच रहेको छ, जसमध्ये नेपाली समयअनुसार 7 बजेर साँझको 45 मिनट जाँदाबाट गेम सुरु हुनेछ। साँझको 7 बजेर 45 मिनट जाँदाबाट गेम सुरु हुने छ भनेको भनिसकेपछि र गेमको लाइभ चाहिँ म्याक्स अनि टिभीमा पनि हेर्न पाउनेछ र युट्युबमा पनि कान्तिपुर अथवा म्याक्स टिभीबाट युट्युबमा पनि गेमको प्रत्यक्ष प्रसारण आउनेछ। अनि यसै गरी हामीले पछिल्लो समयमा धेरै गेमको प्लेइङ इलेभेन बनाउनु सजिलो भइरहेको थियो। टी20 क्रिकेट थियो, चाहे वर्ल्ड कपको गेमहरू होस्, चाहे एसिया क्वालिफायरको लागि जो हाम्रो टिम ओमनमा गएको थियो त्यसको लागि होस्, हामी युज टु भइसकेको थियौँ कि टी20 क्रिकेटको लागि प्लेइङ इलेभेन बनाउन। किन भन्दा 7-8 नम्बरमा दिप्पी, 7 नम्बर, 6 नम्बर, 7 नम्बरमा गुलसन, 8 नम्बरमा जोरा अनि विवेक यादव अनि लास्टमा अविनाशलाई टिममा राख्नै पर्ने, टक्क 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 टिम बनाउन करण र सोमपाल हुन्थ्यो। अनि टिम बनाएन युज टु भइसकेको थियौँ। तर ओडिआई त हामी नखेलेको त किर्तिपुरमा लास्ट ओडिआई नामिबिया, नेदरल्यान्ड र हाम्रो जो चारवटा गेममध्ये हामी एउटा मात्र गेम जितियो। त्यसपछि त हाम्रो लागि ओडिआई क्रिकेट त लगभग दूरी धेरै बनाइसकेको थियो र त्यो बेला सन्दीप लामिछाने टिममा थिएनन् र अहिले सन्दीप लामिछाने टिममा छन्, त्यसको पनि प्रभाव पर्नेको छ। किन भन्दा उति बेला चारवटा गेममा तिनवटा गेम हार, एउटा गेम जित भइसकेको थियो भने अहिले चारवटा गेममा नतिजा पल्टनेछ अथवा चारवटामा चारवटा जित निकाल्ने छौँ भन्ने हामी अब पूर्ण विश्वासका साथ मैदानमा उत्रने छन् र क्यानले पनि त्यही किसिमको नाम अनाउन्स गरेको छ र खेलाडीहरू पनि त्यत्तिकै प्रिपेयर छन् जस्तो मलाई लाग्छ। रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी Canada Premier League Global T20 खेलेदेखि नेपाल फर्किएका थिएनन्। 2 महिना, करिब 2 महिनाको क्यानाडा बसाइबाट उनले युज टु भइसकेका छन्। उहाँको कन्डिसनसँग, उहाँको स्पिनिङ ट्र्याकसँग र उहाँको स्पिन स्लो पिचसँग उनीहरू युज टु भइसकेका छन् र नेपालले पनि स्पिनरको दबदबा गेममा राख्नेछ। र प्लेइङ इलेभेनको कुरा गर्नुपर्दा एउटा क्याप्टेन रोहित कुमार पौडेल बाहेक अर्को प्लेइङ इलेभेनमा कुन खेलाडी हुन्छ भन्ने पनि अझै फिक्स छैन। मैले एउटा सानो प्लेइङ इलेभेन चाहिँ मेरो तर्फबाट लाग्ने चाहिँ ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख एउटा अट्याकिङ ब्याटिङ गर्न सक्छ भने अर्कोले इनिङलाई बिल्ड गरेर सिङ्गल डबल रोटेट गर्ने अथवा होइन सिङ्गल डबल रोटेट गर्दै गेमलाई अगाडि बढाउन सक्छ। अनि त्यसै गरी वान डाउनको कुरा गर्दाखेरि मैले चाहिँ अनिल शाहलाई अनि चान्स दिन चाहन्छु। किन भन्दाखेरि वान डाउनमा चाहिँ रोहित कुमार पौडेल अथवा कुशल मल्ल अथवा भीम सार्की अथवा के अरे हाम्रो अरू अर्जुन साउद, धेरै कन्टेन्डरहरू छ। तर वान डाउन चाहिँ अनिल कुमार शाह, किन भन्दा अनिल कुमार शाहलाई पछाडि पाँचवटा आउट भइसकेपछि पठाएर उसको विकेट गयो भने भ्याइयो क्या। तर अगाडि भयो भने पावर प्लेमा पनि उसले एकातिरबाट 2-3 विकेट गए पनि उसले स्कोर तान्दै गेमलाई चाहिँ चलाइरहन सक्छ र अपोनेन्टलाई प्रेसर दिन सक्ने खालको माइन्डसेटले क्रिकेट खेल्छन् अनिल कुमार शाह। अनि त्यसै गरी अनिल कुमार शाहपछि 4 नम्बरमा चाहिँ भीम सार्की, एकातिरबाट विकेट गयो भने पनि एकातिरबाट सम्हालेर खेल्ने भीम सार्की 4 नम्बरमा। अनि 5 नम्बरको कुरा गर्दा 5 नम्बरमा left hand right hand combination मिलाउनको लागि कुशल मल्ललाई पठाउँदा पनि हुन्छ र मेरो विचारमा 5 नम्बरमा चाहिँ क्याप्टेन रोहित कुमार पौडेल, 6 नम्बरमा मल्ल, 7 अथवा 6 नम्बरमा दिप्पी, 7 नम्बरमा मल्ल, 8 नम्बरमा गुलसन, 9मा सोमपाल, 10मा करण, 11मा सन्दीप लामिछाने। हामीसँग बोलरै छैन कि 11सम्म ब्याटिङ लामिछानेले ब्याटिङ गर्छ भनिसकेपछि अब तिनवटा फास्ट बोलर भयो गुलसन, करण, सोमपाल। स्पिनरको कुरा गर्ने भने कुशल मल्ल र सन्दीप लामिछाने प्योर स्पिनर, दुईवटा पाँचवटा बोलर त फुल भयो। अनि दिपेन्द्र सिंह ऐरी छैठौँ बोलर, अनि रोहित पौडेल सातौँ बोलर, कुशल मल्ल आठौँ बोलर। अब यसको लागि टिमले थोरै रिप्लेस गरेर अनि कुशल भुर्तेल नौौँ बोलर थोरै रिप्लेस गरेर स्पिन छ भनेर ललितलाई र सन्दीपलाई प्लेइङमा खिलायो भने कसलाई बाहिर निकाल्छ? गुलसनलाई बाहिर निकाल्छ। गुलसनलाई बाहिर निकाल्ने हो भने फेरि लेफ्टी एउटा अप्सन छ, लेफ्टीको अलिकति अप्सन खोसिन्छ। अनि करण र सोमपाल मध्ये एउटालाई बाहिर निकाल्नु पनि गाह्रै देखिन्छ, किन भन्दाखेरि दुईवटा स्पिनर राम्रो पेसर छ नेपालको लागि र दुईवटा राम्रो अलराउन्डर छ ओडिआई क्रिकेटको लागि। लामिछाने लामिछाने भइहाल्यो। अनि अगाडिबाट अनिल शाहलाई बाहिर निकाल्दाखेरि पनि टिमको पारा एकदम लडखड लडखड हुन्छ। अनि यही टिमलाई फेरि अब आरिफ शेख बाहिर छ, आरिफ शेखलाई घुसाउने कहाँ? आरिफ शेखलाई त घुसाउने ठाउँै देख्दिनँ म। So it's a tough call for captain and coach and Team Nepal. Let's see, आयोजक होस्ट क्यानाडा भर्सेस नेपालको गेम चाहिँ it's a tough. तर मेरो साइडबाट प्लेइङ 11 चाहिँ भुर्तेल, आसिफ, one down Anil Shah, two down Sarki, three down Paudel, four down 6 नम्बरमा चाहिँ दिपेन्द्र सिंह ऐरी, 7 नम्बरमा कुशल मल्ल, 8 नम्बरमा नभए कुशल मल्लको ठाउँ चाहिँ हटाउँदा पनि हुन्छ। कुशल मल्ललाई खासै काम देख्दैन। कुशल मल्लको ठाउँमा लल्लीलाई राखिदिने भने हाम्रो ब्याट्सम्यान सन्दीप लामिछानेसम्म ब्याटिङ गर्छ। 6 नम्बरमा 3, 5, 4वटा आउट भइसकेपछि दिपेन्द्र सिंह ऐरी आउँछ 6 नम्बरमा, अनि 7 नम्बरमा गुलसन झा आउँछ। 5वटा आउट भइसकेपछि गुलसन झा आउँछ अनि 7 नम्बरमा। अनि 8 नम्बरमा करण केसी आउँछ, 9 नम्बरमा सोमपाल कामी आउँछ जो 7वटा आउट भइसकेपछि, अनि 10 नम्बरमा लामिछाने आउँछ 8वटा आउट भइसकेपछि, 11 नम्बरमा लल्ली आउँछ जो 9वटा आउट भइसकेपछि। 9वटा आउट भइसकेपछि त गेम सकियो। लास्टमा सन्दीप लामिछानेलाई र मल्ललाई बिचमा राखेर सन्दीप लामिछाने 11मा आएर पनि हुने केही होइन। त्यही भएर कुशल मल्लको ठाउँमा लल्लीलाई खेलाउँदा पनि कुनै सरप्राइज हुनेवाला छैन। तर आरिफको ठाउँ रिप्लेस गर्ने भनेको चाहिँ त्यही हो त्यो सार्कीसँग रिप्लेस गर्दा हो, नत्र अनिलसँग रिप्लेस चाहिँ नगरोस्। किन भन्दा अनिलले फर्स्टको प्र्याक्टिस म्याचमा पनि 47 रन हानिरहेको छ, अरू ब्याट्सम्यानले डबल डिजिटको स्कोर बनाउन गाँड फाटिरहेको छ होइन। त्यो किसिमले भोलिको लागि त्यो छ। र अर्को एनपिएलको लागि अब अर्को बिग न्युज भनेको डेभिड वार्नरलाई लुम्बिनीले प्रस्ताव राखेछ भन्ने कुरा पनि अब आइरहेको छ। Let's see, अझै बिग बिग नेमहरू Kieron Pollard, Dwayne Bravo, Nicholas Pooran Suran अथवा अझै अझै खतरा खतरा बिग नेमहरू आउन्। भोलिको गेमको लागि best of luck Team Nepal.